ओलीले विश्वासको मत नपाएपछि अब सरकार गठनका तीन विकल्प। कोरोनाको नयाँ रेकर्ड, संक्रमणबाट एकै दिनमा 139 जनाको मृत्यु। रबि लामीछानेले सरकारलाई गाली गर्दै यसरी जङ्गिए, भन्छन् खुमलटार होइन अस्पतालमा जाऊ नालायकहरू हो। यसबारे महत्त्वपूर्ण जानकारी। प्रचण्डकी पत्नी सीता दाहालको स्वास्थ्य अवस्था जटिल बन्दै एसी र कक्षा 12 को परीक्षा स्थगित, अब कहिले हुन्छ त? यसबारे महत्त्वपूर्ण जानकारी। आज वैशाख कृष्ण औँसी अर्थात् आमाको मुख हेर्ने दिन। कोरोनाले गर्दा धेरैले आमालाई भेट्न पाएका छैनन्। यसबारे महत्त्वपूर्ण जानकारी। दर्शकवृन्द नमस्कार, चुलबुले मिडिया डट कमको न्युज अपडेट्समा तपाईँलाई हार्दिक स्वागत छ। म सन्तोष कठायत आज पनि केही महत्त्वपूर्ण समाचारहरूको साथमा उपस्थित भइसकेको छु। पुरा समाचार हेर्न र हाम्रो समाचारलाई लाइक गर्न, कमेन्ट गर्न र साथीभाइमा सेयर गर्न भने नबिर्सिनुहोला। दर्शकवृन्द, समाचारको सुरुमा रबि लामीछानेको प्रसङ्ग। चर्चित सञ्चारकर्मी रबि लामीछानेले सरकार विरुद्ध आफ्नो आक्रोश पोखेका छन्। उनले फेसबुकमा लेखेका छन्, बौद्धिकता सौद्धिकता भाँडमा जाओस्, आज यो मनमा लागेको कुरा लेख्छु, त्यो पनि आफ्नै ढङ्गले। पार्टी कार्यालय, संसद भवन, बालुवाटार, खुमलटार होइन, अस्पतालहरूमा जाऊ नालायकहरू हो। जनताको भोट लिएर महामारीमा लुक्ने, मध्यरातमा आपत परेका बिरामीहरूको चित्कार सुन्न नसकेर निदाउन नसकेको कैयौँ रात भइसक्यो। तिमीहरू चाहिँ कसरी सुत्छौ नालायकहरू हो? तिम्रो सरकारको विश्वासमा कति अविश्वासमा कति मान्छेहरू संसदमा उभिए थाहा छैन र मतलब पनि छैन। तर आज 139 जना मानिस मरे, अधिकांश अक्सिजन नपाएर। कहीँ कतै अक्सिजनको एउटा खाली सिलिन्डर छ भन्ने सुन्दा पनि अमृत भेटिए जस्तो लाग्छ। यो देशको कुनै नेताको हिक्मत भए मसँग उसले रोजेको अस्पतालको गेटमा भेटोस्। यो महामारीमा मान्छेलाई मर्नु बाहेकको विकल्प नदिएर आफू चाहिँ भाग्ने, लुक्ने, सुत्ने। अस्पतालको ढोका ढोकामा मान्छे रुँदै र कराउँदै स्वास्थ्यकर्मीहरूसँग ज्यानको भिख मागिरहेका छन्। अनि मर्न नसकेका नेमकका मुला शुद्धि हराएका कोरोना नआएको भए पनि सुइकिसक्नुपर्ने नेताहरू चाहिँ बेकुपमा बाँचिरहिरहने। अझ सुविधा सम्पन्न अस्पतालको पनि सबैभन्दा महँगो क्याबिनमा अति भएन। तपाईँ चाहिँ रातभर अस्पताल अस्पतालमा बोकेर रुँदै कराउँदै धाउने अनि तपाईँको भोट हालेको लठुवा चाहिँ रातभरि जाँड खाएर ओली, प्रचण्ड, देउबा, माधवको गुणगान नपाएकोमा पछुताएर निधारमा 17 मुजा पारेर बस्ने। केही हरामीहरूलाई तपाईँको आफन्तको प्राण गएको भन्दा ओलीको कुर्सी गएकोमा चिन्ता छ। ए मेरा प्रिय नेपाली दाजुभाइ दिदीबहिनीहरू हो, अब श्वास बाँकी हुँदा पनि भोटको मूल्य माग्न नसक्ने गरी नालायक नबनाउन ल, मेरो प्रस्ताव मान्ने। अब यसो गरौँ, प्रत्येक दिन बिहान 8 बजे आफूले भोट हालेको नेताको घरमा भेला हौँ र भोटको जवाब स्वरूप अक्सिजन मागौँ। दिन नसक्ने नालायकको राजीनामा नमागी नफर्कौँ। यति गर्न नसक्नेले अब कम्तीमा पनि यो देशको अवस्था फेरिने आश नगरौँ। दुर्भाग्यवश मैले गत चुनावमा भोट हाल्ने सौभाग्य पाएको थिएन, तर तपाईँले त भोट हाल्नुभयो होला नि, होइन? तपाईँ अस्पताल अस्पताल धाउँदा तपाईँले भोट हालेकाहरू के गर्दैछन् यो महामारीमा? तपाईँ छटपटाउँदा के गर्दैछन् तपाईँका भोट पाउनेहरू? यानि आइडिया भनेर रिसाएको स्टिकर पोस्ट गरेका छन्। दर्शकवृन्द, रबि लामीछानेको यो आक्रोशसहितको कुरा तपाईँलाई कस्तो लाग्यो? कृपया आफ्नो प्रतिक्रिया लेख्न नबिर्सिनुहोला र साँच्चीकै मन पर्यो भने I am with Rabi Lamichhane भनेर कमेन्ट गर्न पनि नबिर्सिनुहोला। त्यसै गरी अब कोरोनाको पछिल्लो अपडेट। कोरोना भाइरस सङ्क्रमणबाट देशभर एकै दिन 139 जनाको मृत्यु भएको छ। नेपालमा कोरोना सङ्क्रमण देखिएता एक दिनमा मृत्यु भएको यो नै उच्च सङ्ख्या हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो एक सातामा कोरोनाबाट मृत्यु हुनेको सङ्ख्या ह्वात्तै बढेको देखिन्छ। वैशाखको पहिलो साता दैनिक मृत्यु हुनेको सङ्ख्या 10 भन्दा पनि मुनि थियो। वैशाख 21बाट 50 माथि लाग्यो। त्यस दिन 55 जना सङ्क्रमितको मृत्यु भएको छ। 22 गते 58, 23 गते 54 र 24 गते 50 जनाको मृत्यु हुँदा 25 गते 53 जनाले ज्यान गुमाए। 26 गते 88 जना मृतक थपिएका थिए र सोमबार एकै दिन 139 जनाको मृत्यु भएको छ। दर्शकबिन, अब प्रधानमन्त्री केपी शर्मा ओलीको प्रसङ्ग। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभाबाट विश्वासको मत नपाएपछि अब अर्को सरकार गठनका लागि बाटो खुलेको छ। विश्वासको मत प्रतिनिधि सभाबाट अस्वीकृत भएपछि प्रधानमन्त्री पद रिक्त भएको छ। अब नयाँ सरकार गठनका लागि तीनवटा विकल्प छ। संविधानको धारा 76मा दुई वा दुईभन्दा बढी दलको समर्थनमा बहुमतको सरकार, सबैभन्दा ठूलो दलको नेताको नेतृत्वमा अल्पमतको सरकार र कुनै सांसदको नेतृत्वमा बन्ने सरकार गरी तीनवटा सरकार बन्न सक्ने संविधानको परिकल्पना छ। नम्बर 1, बहुमतको सरकार। संसदमा कुनै पनि एक दलको बहुमत नभएकाले संविधानको धारा 76(1) अनुसार एकल बहुमतको सरकार बन्ने सम्भावना समाप्त भइसकेको छ। त्यसैले अब धारा 76(2) अनुसार दुई या दुईभन्दा बढी दलको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने सांसद प्रधानमन्त्री बन्न सक्ने पहिलो विकल्प छ। सुरुमा राष्ट्रपतिले संविधानको धारा 76(2) बमोजिम संयुक्त सरकार बनाउन दलहरूलाई आह्वान गर्नुपर्छ। यो विकल्प अनुसार प्रधानमन्त्री नियुक्त हुन संसदमा विभिन्न दल मिलेर 136 सांसदको समर्थन जुटाउनुपर्छ। हाल 271 सदस्य कायम रहेको प्रतिनिधि सभामा सबैभन्दा ठूलो दल नेकपा एमालेको 121, नेपाली काङ्ग्रेसको 63, नेकपा माओवादी केन्द्रको 49 जना र समाजवादी पार्टीको 34 जना, राष्ट्रिय जनमोर्चा, नेपाल मजदुर किसान पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी र स्वतन्त्र एक एक सांसद रहेका छन्। संयुक्त सरकारको प्रधानमन्त्रीले नियुक्त भएको संसदमा 30 दिनभित्र विश्वासको मत लिनुपर्छ। विश्वासको मत लिन नसकेमा सरकार निर्माणको अर्को चरण सुरु हुन्छ। नम्बर 2, सबैभन्दा ठूलो दलको नेतृत्वमा सरकार। दलहरूले संयुक्त सरकार बनाउन सकेनन् भने दोस्रो विकल्पमा प्रतिनिधि सभाको सबैभन्दा ठूलो दलको संसदीय दलका नेता नै प्रधानमन्त्री बन्न सक्छन्। संविधानको धारा 76(3) मा संयुक्त सरकार बन्न नसकेमा वा संयुक्त सरकारको प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गर्न नसकेमा राष्ट्रपतिले संसदको ठूलो दलको नेतालाई प्रधानमन्त्रीमा नियुक्त गर्न सक्ने व्यवस्था रहेको छ। संसदमा सबैभन्दा ठूलो दल नेकपा एमाले छ। यो विकल्पमा सरकार बन्दा संसदीय दलको नेता केपी शर्मा ओली पुनः प्रधानमन्त्री बन्नेछन्। यसरी नियुक्त भएका प्रधानमन्त्रीले पनि 30 दिनभित्र विश्वासको मत लिनुपर्ने हुन्छ। विश्वासको मत लिन सकेनन् भने सरकार गठनको तेस्रो विकल्पमा जानुपर्छ। नम्बर 3, सांसदको नेतृत्वमा सरकार। माथिका दुवै विकल्प प्रयोग भएपछि सरकार गठनको अन्तिम विकल्पको चरणमा धारा 76(5) अनुसार संसदको कुनै पनि सदस्य प्रधानमन्त्री नियुक्त हुन सक्छन्, तर ती सांसदको सदस्यमा विश्वासको मत पाउने आधार राष्ट्रपति समक्ष प्रस्तुत गर्नुपर्नेछ। यदि विश्वासको मत पाउने आधार पेश गर्ने सांसद प्रधानमन्त्री नियुक्त भएमा 30 दिनभित्र विश्वासको मत लिनुपर्नेछ। विश्वासको मत लिन सकेन भने ऊ संसद विघटन गर्न सक्नेछ। त्यसैगरी अब परीक्षा सम्बन्धी महत्त्वपूर्ण जानकारी। एसईई र कक्षा 12 को परीक्षा स्थगित गरिएको छ। बोर्डका अध्यक्ष चन्द्रमणि पौडेलका अनुसार अर्को सूचना जारी नहुन्जेलसम्मका लागि यी दुवै परीक्षा स्थगित गरिएको हो। एसईई जेठ 13 गतेदेखि सञ्चालन गर्ने तयारी गरिएको थियो। जेठ 26 गतेबाट कक्षा 12 को परीक्षा सुरु गर्ने तालिका पनि प्रभावित भएको छ। परीक्षा बोर्डको सोमबार बिहान बसेको बैठकले कोरोना महामारीको फैलावटका कारण अहिलेको अवस्थामा परीक्षा गर्न नसकिने निष्कर्ष निकालेको छ। अध्यक्ष पौडेलले यो कुराको जानकारी दिएका हुन्। परीक्षा स्थगित भए पनि गत वर्ष जस्तो आन्तरिक मूल्याङ्कनबाट एसईईको परीक्षा गर्ने तयारी भने नगरिएको उनले बताए। बोर्डले कोरोना नियन्त्रणमा आएपछि परीक्षा सञ्चालन गर्ने रणनीति अख्तियार गर्ने उनीहरूको भनाइ छ। दर्शकवृन्द, त्यसैगरी अब माता तीर्थ औँसीको प्रसङ्ग। यो वर्ष पनि कोरोनाको कहरले गर्दा धेरै छोराछोरीहरूले आफ्नी आमालाई भेट्न सकेका छैनन्। आमाभन्दा धेरै टाढा बस्नुपर्ने बाध्यता रहेको छ। कृष्ण औँसी अर्थात् आमाको मुख हेर्ने दिनका दिन दिवंगत आमाको सम्झनामा राजधानीको पश्चिमी भेगस्थित चन्द्रगिरी नगरपालिका वडा नम्बर 6 थानकोट नजिकैको माता तीर्थमा लाग्ने मेला स्थगित गरिएको छ। यस वर्ष वैशाख 28 गते मङ्गलबार आमाको मुख हेर्ने औँसी परेको छ। कोरोनाबाट बच्न जारी निषेधाज्ञाका कारण छोराछोरी र आमा भएको स्थानमा जान सक्ने अवस्था पनि छैन। त्यसैले फोन, सामाजिक सञ्जाल मार्फत आमाप्रति सम्मान प्रकट गर्नु पनि शास्त्रसम्मत हुने धर्मशास्त्रविद एवं नेपाल पञ्चाङ्ग निर्णायक समितिका अध्यक्ष डाक्टर रामचन्द्र गौतमले बताउनु भएको छ। दर्शकवृन्द, आज आमाको मुख हेर्ने दिन। यो विशेष दिनमा आफ्नी आमालाई के भन्न चाहनुहुन्छ? कृपया कमेन्टमा जानकारी गराउनुहोला। त्यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डकी पत्नी सीता दाहालको स्वास्थ्य अवस्था जटिल बन्दै गएको छ। सामाजिक सञ्जालमा सार्वजनिक एक तस्बिरमा सीता निकै दुब्ली र कमजोर जस्तो देखिएकी छन्। सो तस्बिरमा सीतासँगै उनका पत्नी प्रचण्ड, छोरी र नातिनीहरू पनि छन्। दाहाल लामो समयदेखि पार्किन्सन जस्तो देखिने जटिल प्रकारको रोग प्रोग्रेसिभ सुपरान्युक्लियर पाल्सीबाट पीडित छन्। यो रोग पूर्ण रूपमा निको नहुने र रोकथाम मात्र गर्न सकिने डाक्टरहरूले बताउँदै आएका छन्। दर्शकवृन्द, यो तस्बिरले अहिले सम्पूर्ण नेपाली जनतालाई भावुक बनाएको छ। तपाईँ पनि कमेन्टमा प्रचण्डकी पत्नी सीता दाहालको शीघ्र स्वास्थ्य लाभको कामना गर्न नबिर्सिनुहोला। हवस् त दर्शकवृन्द, अहिलेलाई केही महत्त्वपूर्ण समाचार तथा जानकारीहरू यति नै। पल पलको न्युज अपडेटको लागि र लकडाउनको पछिल्लो अवस्थाको लागि हामीलाई फलो गर्दै गर्नुहोला। हामी पल पलमा न्युज अपडेट दिँदै जानेछौँ। अहिलेलाई म बिदा हुन्छु। नमस्कार।